शब्दहरूको स्वर र भावनाको यो सागरमा यहाँहरूलाई हार्दिक स्वागत छ। स्वर सागरमा हामी सानु शर्माद्वारा लिखित उपन्यास अर्थ लिएर उपस्थित भएका छौँ। उपन्यास अर्थ भाग 10। त्यो वर्ष मिताले पनि एसएलसी पास गरेर कलेज पढ्न सुरु गरी। मैले स्नातक सिद्ध्याएँ। अब म अगाडि पढ्न चाहन्थिनँ, तर आदेश सर र अदिति म्यामको जिद्दीमा स्नातकोत्तर तह भर्ना भएँ र अगाडि पढ्न सुरु गरेँ। च्यानल अर्थमा म प्रोडक्सन विभाग हेर्थेँ अनि अर्थ पब्लिकेसन्समा एडिटिङ र प्रुफ रिडिङ। तर मेरो काम यतिमै सीमित थिएन। आदेश सरले मलाई यति धेरै जिम्मेवारी दिनुभएको थियो, मानौ अर्थ पब्लिकेसन्स र च्यानल अर्थमा आदेश नेपालपछि अर्को महत्त्वपूर्ण व्यक्ति मै थिएँ। तर त्यस्तो पटक्कै थिएन। म भन्दा अनुभवी र आदरणीयहरूको अर्थमा कुनै कमी थिएन। Uttam sir, Anandraj sir, Jivnath sir, Kedarman sir, Bikramjang सरहरू हुनुहुन्थ्यो। अर्थ र आदेश सरलाई साथ दिन, तर उहाँहरूको हरेक निचोडमा समेत जियाको लाल मोहर लाग्नै पर्थ्यो। हुन त त्यहाँ अरू यस्ता कर्मचारीहरू पनि थिए जो मेरो कुरा काट्थे, अर्थमा मेरो स्थिति र हैसियतप्रति ईर्ष्याभाव राख्थे, तर मलाई तिनीहरूका त्यस्ता कुराले केही फरक पर्थेन। आदर गर्नुपर्ने, मान राख्नुपर्ने, इज्जत दिनुपर्नेहरूको मलाई कदर थियो, तर अरूलाई लडाएर आफू अग्लो भएको भ्रम पाल्नेहरूको मलाई कुनै परवाह थिएन। समय र परिस्थितिले मलाई परिपक्व मात्रै होइन, निडर पनि बनाइदिएको थियो। त्यस दिन अदिति म्यामले दिउँसो फोन गरेर मलाई घरमा बोलाउनु भयो। धेरै समयपछि उहाँले त्यसरी मलाई अपरझट घरमा बोलाउनु भएको थियो। त्यसैले म अलि चिन्तित हुँदै सबै काम यत्तिकै छोडेर उता घरमा पुगेँ। आदेश सरलाई पनि घरमै देखेर मेरो चिन्ता दोब्बर भयो। म संसक भावले उहाँहरूको कोठामा पसेँ। म भित्र पस्नासाथ म्यामले कुनै भूमिका नबाँधिकन भन्नुभयो, जिया, तिमीसँग ब्याङ्कमा अलिकति पैसा छ? म झनै चिन्तित भएँ र हिचकिचाउँदै भने, पैसा त छ, तर कति छ हेर्नुपर्छ। किन र म्याम? जिया, जाऊ गएर चेकबुक लिएर आऊ अनि आदेशको साथमा जाऊ। तर म्याम, कहाँ? मैले उत्कण्ठापूर्वक सोधेँ। सर र म्याम मुखामुख गरेर मुस्कुराउनु भयो अनि सरले रहस्यात्मक मुस्कानका साथ भन्नुभयो, हामी हाम्रो सब एडिटर साहबलाई घर किन्न जाँदैछौँ। सब एडिटर साहबलाई? ओहो, मैले आश्चर्य व्यक्त गरिसकेपछि बल्ल मलाई महसुस भयो कि उहाँ मेरै कुरा गर्दै हुनुहुन्थ्यो। बुद्धु, म्याम हाँस्नुभयो। तर म्याम, म कसरी घर किन्न सक्छु र? मसँग कहाँ त्यति पैसा हुन सक्छ कि म काठमाडौँमा त के, यसको वरिपरि पनि घरको, आफ्नै घरको कल्पना गर्न सकौँ। मूर्ख छेउ तिमी, सरले कोमल स्वरमा भन्नुभयो। जो मान्छे रित्तो हात सहाराबाट निस्केर केही वर्षमै लाखौँ कमाउन सक्छ, उसले नगर्या घरको कल्पना अरू कसले गर्न सुहाउँछ? तर सर, मलाई थाहा छ तिमी अर्थका लागि जे जति गरिरहेछौ त्यसको बदलामा एउटा घर त अर्थले नै किनेर दिन सक्छ तिमीलाई। तर मैले तिमीलाई धेरै नजिकबाट चिन्या छु, त्यसैले म त्यसो गर्न सक्दिनँ। धन्यवाद सर, तर म पहिले मेरो कुरा सुन जिया, बोल्दै गरेकी मलाई रोक्दै सरले भन्नुभयो। मेरो एउटा साथी छ जो ब्याङ्कमा सिइओ छ। उसको ब्याङ्कले केही घर जग्गा निलाम गराउँदैछ। तिनैमध्येको एउटा घर हाम्रो घर नजिकै मात्रै होइन, हाम्रो मतलबको पनि छ। यो घर यसको सही मूल्यमा बिक्ने हो भने तिमीले भनेझैँ तिमी यसलाई किन्ने कल्पना गर्न सक्दिनौ, तर यो ब्याङ्कले आफ्नो साउ र ब्याजको लागि निलाम गर्न लाग्या भएर तिमी आँट्न सक्छौ। सर, म कसैको विवशताको फाइदा उठाएर केही गर्न चाहन्न, मैले हतारिँदै भने। सरले असहाय भावले म्यामलाई हेर्नुभयो। यसपटक म्याम साँच्चै नै चिडिनुभयो। होइन, यो केटीले कहिले कसैको पुरा कुरा सुन्न पनि जान्या छे र भन्या। सरी म्याम, म केही हच्केँ। अब हामीले बोलेर नसक्दासम्म चुपचाप बस, एकदमै चुप, म्यामले चोरी औँला ओठमा जोड्दै भन्नुभयो। मैले पनि आफ्नो ओठमा औँला राखेँ। सरका ओठमा हल्का मुस्कान उदायो। म्यामले टाउको घुमाउनु भयो। मलाई थाहा थियो उहाँको ओठमा पनि मुस्कान थियो। उहाँहरूको जीवनमा यो र यस्ता पलहरू धेरै कम थिए। मेरा लागि आकाश र धरती बनिदिनुभएका सर र म्यामको जीवनमा यस्ता पलहरू ल्याउनु नै मेरो ध्येय थियो।
त्यसपछि मैले एक शब्द नबोली ध्यानपूर्वक उहाँहरूको कुरा सुने। यो घरमा बस्ने परिवारको नाउँमा एउटा बाबु, एउटी आमा र उनीहरूको लाखौं कामनापछि जन्म्या छोरो थियो। छोरो यस्तो निस्क्यो, उसैको कारण आमाले मृत्यु अँगालिन्। ड्रग्स र अरू पनि दुर्व्यसनको खर्च जुटाउनलाई उसले आमालाई फकाई फुस्ल्याई मन्जुरीनामामा ल्याप्चे लगाएर सही गरेर घर ब्याङ्कमा धितो राखिदिएछ। यो कुरा बुढा चाहिँले ब्याङ्कले घरमा नोटिस टाँस्न ल्याएपछि मात्रै थाहा पाएछन्। यथार्थ सुनेर बुढीले सहन गर्न सकिनन् र महायात्रामा निस्किइन्। बुढासँग ब्याङ्कको ऋण तिर्न सक्ने सामर्थ्य थिएन। हुन त मैले उनलाई सल्लाह पनि दिएको थिएँ, घरको बैना लिएर ब्याङ्कको ऋण तिर्ने अनि घर बेचिदिने भनेर। तर छोराको व्यवहारले बुढाको सबै कुरासँग यसरी मोहभङ्ग भयो, उनले उराट स्वरमा भने, कसको लागि? पैसा छोडेर गएँ भने त्यही कुलङ्गारले दुर्व्यसनमै खर्च गरेर उडाउँछ। त्योभन्दा त बरु ब्याङ्कले नै खाओस्। मेरी स्वास्नीको मृत्युको जिम्मेवार त्यो पापीको हातमा म फुटेको कौडी छोडेर जान चाहन्न। बुढाको अवस्थासँग टिठाएर मैले आफ्नो साथीलाई भनसुन गरेर त्यो घर लिलाम गर्नबाट रोकिराखेको थिएँ। तर अब त बुढा पनि रहेनन्। हिजो 45 दिनको काम सकियो। अब ब्याङ्कलाई रोकिराख्नुको कुनै औचित्य रहेन। अनि छोरा नि, म नबोलिरहन सकिनँ। जेलमा छ। ब्याङ्कले हिजै गएर जरुरी कागजहरूमा वकिलको रोहबरमा सही गराएर ल्याइसक्यो। आम सरी सर, तर म यो क्वार्टर छोड्न चाहन्न। तपाईँहरूलाई आपत्ति भए थाहा छैन, तर मलाई यहीँ बसिरहनमा कुनै अप्ठ्यारो छैन, मैले बिस्तारै भने। म्यामका आँखा रसाए। सरले उहाँको हात समातेर टाउको मुसारिदिँदै मतिर हेरेर भन्नुभयो, तिमीले भन्नै पर्दैन जिया, हामीलाई थाहा छ र हामी तिम्रो यो सोच, यो आफ्नोपनको सम्मान गर्छौँ। तर जिया, हामी त्यति धेरै स्वार्थी पनि बन्न सक्दैनौँ कि हाम्रो सजिलोका लागि हरेक अप्ठ्यारो झेल्न तत्पर हुने तिमीलाई केवल आफ्नो सजिलोका लागि सर्भेन्ट क्वार्टरमा सारा जीवन बिताउन बाध्य बनाइदिउँ। यो बाध्यता पटक्कै होइन, बरु हाम्रो टाउकोमाथि तपाईँहरूको आशीर्वाद हो। सर, म्याम, यो सहरमा यही पहिलो छत थियो जसलाई जियाले निसङ्कोच घर मान्या थिए। तपाईँहरू हुनुहुन्थ्यो जसलाई जियाले परिवार मान्या थिए। अनि तपाईँहरूलाई त थाहै छ, जिया त्यति स्वार्थी छैन कि उसले अलि ठुलो घर र अलि धेरै सुविधाको लोभमा आफ्नो सानो घर र परिवार छोड्न सकोस्। मैले दृढ स्वरमा भने। जिया। म्याम व्हीलचेयर अघि बढाएर मलाई अँगाल्न आउनुभयो। मलाई अँगालो हालेर अवरुद्ध स्वरमा भन्नुभयो, हामीलाई छोडेर अन्त कतै जान नदिनकै लागि त यो सब गरिरहेछौँ। बच्ची, आफ्नो स्वार्थमा अन्धो भएर हाम्रै आसपासमा यसरी बाँध्न लागिरहेछौँ तिमीलाई कि कमसेकम हामी जीवित हुँदासम्म त तिमी कतै टाढा जाने कल्पना पनि गर्न नसक। म्याम, यसपटक मेरो पनि आँसु निस्कियो। तर जिया, जीवनमा कति चिज यस्ता हुन्छन् जुन तिम्रो मेरो लागि सहज र सुविधापूर्ण भए पनि समाजको लागि असहज हुन्छन्। सरले भन्नुभयो, यो घर नभेट्या भए पनि तिम्रो लागि केही न केही व्यवस्था त गर्नै थियो हामीले, किनकि यति प्रतिभावान निष्ठावान कर्मचारी गुमाउने कल्पना न अर्थ पब्लिकेसन्सले गर्न सक्छ न हामी तिमीबाट टाढा हुन सक्छौँ। त्यसैले त आफ्नो घरसँगै टाँसिया यो घर। टाँसिया घर? म सतर्क भएँ। कतै यो टाँसिया घर हरिशरण बाजेको त होइन, जसको छोराले मान्छे मारेर। मेरो कुरा पुरा नहुँदै सरले सहमति सूचक टाउको हल्लाउनु भयो। जिया, यदि हाम्रो घर र त्यो घरको बीचमा भएको पर्खाल फोरेर एउटा गेट मात्रै राख्यौँ भने त्यो घरबाट यता आउन क्वार्टरबाट आउनुभन्दा पनि कम समय लाग्छ, म्यामले भन्नुभयो। तर मसँग त्यति पैसा कहाँ छ र? म त। त्यही त म भन्दैछु, सरले मलाई अगाडि बोल्ने मौकै नदिकन उत्साहपूर्वक भन्नुभयो। तिमीसँग जति छ त्यति तिमी हाल, बाँकी अर्थले हाल्छ। तर सर, म त। म्यामले मलाई चुप लाग्न इसारा गर्दै भन्नुभयो, पहिले हाम्रो कुरा सुन जिया। यो घरको किस्ता स्वरूप तिम्रो हरेक महिनाको तलबको आधा भाग अर्थमै जानेछ। यदि तिमीले ब्याङ्कबाट ऋण लियौ भने ब्याज तिर्नुपर्छ, तर अर्थले तिमीसँग ब्याज लिने छैन। अनि जियाकान्त, यो कुनै फेभर होइन, किनकि आजको मितिमा तिमीले कुनै पनि नाम चल्या पत्रिकामा गएर यहाँ पाए जति नै सुविधासहित काम माग्यौ भने उनीहरू खुसी खुसी तिमीलाई काममा राख्न तयार हुनेछन्। नपत्याए गएर सोधेर हेर्न सक्छौ।
उहाँहरू सारा हिसाब किताब गरेर आफ्नो निर्णयमा अडिग भएर बस्नुभएको थियो। अब मसँग पनि बोल्नका लागि केही थिएन, त्यसैले चुप लागिरहेँ। जिया, यदि तिमीले स्वीकार गर्यौ भने हामी हाम्रो तर्फबाट यो घर किनेर तिमीलाई उपहारमा दिन सक्छौँ, तर हामी तिम्रो स्वाभिमानको कदर गरेर त्यसो गर्न गइरहेका छैनौँ। तिम्रो आत्मसम्मानलाई झुकाएर हामी पनि खुसी हुने छैनौँ। त्यसैले हाम्रो इच्छा र निर्णय जेसुकै भए पनि अन्तिम निर्णय हामी तिमीमै छोड्छौँ। सरले कोमल स्वरमा भनिरहनुभयो, यो घर तिमीले किनिनौ भने पनि अरू कसैले यही मोलमा किन्नेछ, तर यदि तिमीले किन्यौ भने तिमीले आफ्नै पौरखले आर्जेको घर पाउँछौ अनि हामीले तिमीलाई पाउँछौँ, आफ्नै वरिपरि आजीवन। म्यामले आँखाभरि आँसु पार्दै मायालाग्दो गरी मतिर हेर्नुभयो। मेरा आँखा पनि ओबानो रहेनन्। यी कस्ता खालका मान्छे थिए जो मैले भन्दा पनि धेरै मेरै बारेमा सोचिरहन्थे। मैले भावनाले ओतप्रोत मुस्कानका साथ सहमति सूचक टाउको हल्लाएँ। त्यसपछि मैले केही गर्नै परेन। केवल ब्याङ्कमा आफ्नो नाममा जम्मा भएको पैसाको चेक काटेर आदेश सरको जिम्मा लगाइदिएँ। एक महिना बित्दा नबित्दै म जियाकान्त पण्डित काठमाडौँको मुटुमा अवस्थित एउटा घरको मालिक नै भएँ। एक दिन हेमा आन्टीले दिनुभएको 11,000 रुपियाँको भरमा गर्भवती, अस्वस्थ आमा र तीनवटी बहिनीहरूको जिम्मेवारीलाई आफ्नो कर्तव्य मानेर सहाराको खोजीमा रानी खर्कबाट निस्किएकी 15 वर्षकी जियाको कल्पनामा पेटभरि खाना र आङ ढाक्ने लुगासम्म अटाउन डराइरहेको थियो। तर आज 8-9 वर्ष बित्दा नबित्दै ऊ आफ्नै घरको मालिक नै थिए। अर्थ पब्लिकेसन्स जस्तो देशकै ठूलो र प्रतिष्ठित संस्थामा एउटा प्रतिष्ठित पदमा काम गर्थे। के यो सबै सपना थियो या म आफ्ना दुःस्वप्नहरूबाट बिउजिसकेकी छु? अब आज जहाँ उभिएकी छु त्यो के वास्तविकताकै धरातल हो या मेरो जिजीविषा, मेरो सुसुप्त चाहना मात्रै हुन् यी? घर आधुनिक शैलीको थिएन, तर एकदमै पुरानो पनि थिएन। अगाडि पछाडि टन्न जग्गाको माझमा बनाइएको घर मेरा लागि त्यो दुर्लभ सपना थियो जसलाई देख्न मेरा आँखा डराउँथे। 7 कोठा भएको चिटिक्क परेको त्यो दुई तले घर मेरा लागि कुनै राजमहलभन्दा कम थिएन। मैले नमान्दा नमान्दै पनि आदेश सरले मान्छेहरू खोजेर घर सफा गर्न मात्र होइन, अलिअलि हेरफेर गर्न र रङरोगन समेत गर्न लगाइदिनु भयो। तिमी चिन्ता नगर जियाकान्त, यी सबै काम गराए बापतको पैसा पनि जोडेर लिन्छु तिमीसँग, सरले हाँस्दै भन्नुभयो। त्यो त केही थिएन सर, तर अर्थले यति धेरै लगानी गरिसकेछ मेरो लागि, त्यसमाथि यो मामिलामा आदेश पक्का व्यापारी छ जिया, फाइदा नहुने ठाउँमा ऊ एक रुपियाँ खर्च गर्दैन, विश्वास गर, तिमी यो सबभन्दा धेरैको लायक छेउ, अदिति म्यामले मुस्कुराउँदै भन्नुभयो। मलाई थाहा थियो यो मेरो योग्यता मात्र थिएन, उहाँहरूको स्नेह र सहयोग पनि थियो। मैले रोक्दा रोक्दै अदिति म्याम र आदेश सरले आफ्नो तर्फबाट मेरो घरलाई चाहिने अलिअलि सरसामान पनि किनिदिनु भयो। कति सामान त त्यही घरमै पनि थिए, तीमध्ये कति त म्यामले छानेर फाल्न लगाउनुभयो, कति हामीले प्रयोग गर्यौँ। आदेश सरले आफूले भने झैँ दुई घरको बीचमा भएको पर्खाल फोर्न लगाएर गेट राख्न लगाउनुभयो। अब हाम्रो घरबाट निस्केर उहाँको घरमा जान क्वार्टरबाट भन्दा पनि नजिक पर्थ्यो। हुन त यो घर आदेश सरको घरको तुलनामा एकदमै सानो थियो, तर क्वार्टरको दुई कोठामा समेटिएका हामीहरूका लागि भने महल समान थियो। हाम्रो घरको छतबाट आदेश सरको विशाल घरको कौसी र झ्यालमा भएका मान्छेहरूसँग कुरा गर्न समेत मिल्थ्यो। राम्रो साइत हेरेर हामी आफ्नै घरमा सर्यौँ। त्यस दिन म अदिति म्यामलाई अँगालेर बेसरी रोएँ। सायद मलाई आफ्नो घरमा सर्ने खुसीभन्दा क्वार्टर छोड्नु पर्दाको दुःख बढी थियो कि, या आफ्नै घर हुनुले मलाई बाको कमी महसुस गराइरहेको थियो। मिता र मनिषाको खुसी भने समेटिसक्नु थिएन। आमालाई त घर र क्वार्टरमा कुनै फरक नै महसुस हुन्थेन, जानु सानै थिए। अनि मानी, उसको त मानौ कुनै रोजाई कुनै माग नै थिएन। रह्यो कुरा मेरो, मेरा लागि त त्यो क्वार्टर यति महत्त्वपूर्ण थियो, त्यसको ठाउँ यस्ता कैयौँ घर मिलेर पनि लिन सक्थेनन्। त्यो क्वार्टर नै सिँढी थियो जसले मलाई यो घरसम्म पुर्याएको थियो भन्ने कुरा म कसरी बिर्सन सक्थेँ र?
त्यही क्वार्टरले मलाई आजको म बनाएको थियो भन्ने कुरा बिर्सनु आफैलाई बिर्से जत्तिकै थियो मेरा लागि। मलाई यो पनि थाहा थियो, सिँढीको मायामा सिँढीमै बसेर जीवन बित्थेन, अघि बढ्नै पर्थ्यो। तर आफूसँग जोडिएका कुनै पनि कुराहरूलाई छोडेर अघि बढ्नु बडो मुस्किल काम थियो मेरा लागि। त्यो मेरो स्नातकोत्तर तहको अन्तिम वर्ष थियो। अब म क्यामेरा क्रूसँग महत्त्वपूर्ण समाचार र अन्तर्वार्ताहरूका लागि पनि जान थालेकी थिएँ। एडिटिङ र क्यामेरा अपरेटिङदेखि कुनै यस्तो तालिम थिएन जुन मलाई अर्थले लिन नलगाएको होस्। काम अलि हलुका भएको देख्ने बित्तिकै आदेश सर एउटा फर्म ल्याएर मेरो हातमा थमाउनुहुन्थ्यो र तालिममा जाने आदेश दिनुहुन्थ्यो। म पनि नयाँ कुरा सिक्न सधैँ उत्साहित हुन्थेँ। मलाई कामको बोझले कहिल्यै थकाउँथेन। मान्छेहरूको व्यवहारले भने मन र शरीर दुवै लोथ हुन्थ्यो। त्यस दिन पनि म एउटा महत्त्वपूर्ण समाचारकै लागि क्यामेरा क्रुसँग वीर अस्पताल पुगेकी थिएँ। काम सकेर फर्कन लाग्दा मेरा आँखा अनायासै अस्पतालको गेटनेर मैलो पछ्यौरामा गुटमुटिएर बसेकी एउटी महिलामा परे। उनी गुटमुटिएको पछ्यौराले शरीर र अनुहारलाई ढाकेको भए पनि उनका आँखा र निधार छोपिएको थिएन। मेरा आँखा एकपटक त्यता उठेपछि त्यहाँबाट उठ्न सकेनन्। मैले सम्मोहनमा बाँधिए झैँ ठिङ्ग उभिएर त्यतै हेरिरहेँ। आफ्नो आँखाको भ्रम मानेर त्यहाँबाट अघि बढ्न जतिसुकै कोसिस गरे पनि मेरो मनले मलाई ती महिलातिरै तान्यो। म केही कदम उनीतिर बढेँ। अचानकै मलाई यस्तो लाग्यो मानौ मभित्र एउटा शक्तिशाली भूकम्प आफ्नो पुरै वेगका साथ दगुर्यो र त्यसको दह्रो धक्काले मलाई तलदेखि माथिसम्म हल्लाएर गयो। कसरी बिर्सन सक्थेँ र म त्यो अनुहारलाई? त्यो अनुहारकी धनीले नै त मलाई मेरो हुनुको अर्थ दिएकी थिइन्, मलाई बिना नामकी नानीबाट जिया बनाएर। मैले टुक्रुक्क बसेर उहाँको घुँडामा स्पर्श गर्दै बिस्तारै बोलाएँ, हेमा आन्टी। उहाँले आँखा खोलेर मतिर हेरेपछि मलाई विश्वास भयो उहाँ हेमा आन्टी नै हुनुहुन्थ्यो। हेमा आन्टी यहाँ यस अवस्थामा? आफ्नो आशंकासँग त्रसित मैले ओठमा मुस्कान र आँखामा टिलपिल आँसु लिएर उहाँलाई हेरिरहेँ। उहाँले पनि निकै बेर असमञ्जसतापूर्वक मेरो अनुहारमा आँखा डुलाइरहनुभयो। अनायासै उहाँको खुम्चिएको निधार खुल्यो, आँखाहरू चौडा भए र तिनमा आँसु छचल्कियो। उहाँले कम्पित स्वरमा भन्नुभयो, लड्की, यो तै होस् नि, होइन? मेरो मन उम्लेर घाँटीसम्म आइपुगेकोले मुखबाट शब्द निस्कन सकेन। मैले आँसु झार्दै स्वीकृति स्वरूप टाउको हल्लाएँ। उहाँका हात मलाई अँगाल्ने मनसायले मतिर लम्के, तर फेरि बिचैमा रोकिए। उहाँले अनुहारबाट सरेको पछ्यौरा व्यवस्थित गरी पहिले जस्तै आधा अनुहार छोपेर मेरो पछाडितिर हेर्न थाल्नुभयो। मैले उहाँका आँखाको अनुसरण गरेँ। पछाडि च्यानलको क्यामेराम्यान उभिएको थियो। मैले उतिर हेरेको देखेर उसले भन्यो, म्याम, गाडी ल्याउन भनौँ? रमेश, तिमीहरू जाँदै गर, म एकछिनपछि आउँछु। तर म्याम, इन्टरभ्यूको रेकर्डिङ लगेर उत्तम सरलाई दिँदै गर्नु, म आइपुगिहाल्छु। गाडी तिमीहरू लिएर जाओ, म ट्याक्सीमा आउला। यति भनेर म हेमा आन्टीतिर फर्किएँ। जिया बेटा, त मेरो मतलब तिमी, तपाईँ। मैले हात बढाएर उहाँको मुख छोपिदिँदै भने, तपाईँकी यो लड्की त्यति ठुली कहिल्यै हुन सक्दिन हेमा आन्टी, जब तपाईँले उसलाई तपाईँ भनेर सम्बोधन गर्नु परोस्। मैले आफ्ना दुवै हात फिजाएँ। उहाँ यसरी हक्कानिएर मलाई छाँद हाल्न आउनुभयो। मलाई काठमाडौँमा पहिलो दिन अनुपमा दिदीलाई आफूले अँगालेको पल याद आयो। हेमा आन्टी जो सबैलाई काम लाग्न तत्पर रहनुहुन्थ्यो, आज आफै बेसहारा। मैले अगाडि केही सोच्न सकिनँ, केवल थरथर कामिरहेको उहाँको शरीरलाई दह्रोसँग अँगालेर उहाँ सँगसँगै रोइरहेँ। उहाँले सुकसुकाउँदै भन्नुभयो, हेरिलेऊ त बेटा, भाग्यको मारले आज हामीलाई कहाँ ल्याएर खडा गरेको छ। आन्टी, अङ्कल कहाँ हुनुहुन्छ? कबिर र कुन्दन कता छन्? तपाईँ एक्लै किन यहाँ बसिरहनु भयो? मैले एकै सासमा सोधेँ। उहाँको आँसुले झनै बेग समात्यो। दिल यहीँ छ बेटा, उसैको खातिर त म यहाँ छु, उहाँ कल्पिनुभयो। के भएर? अङ्कल ठिक त हुनुहुन्छ नि, होइन? मैले अन्जान आशंकाले कहालिँदै सोधेँ। कहाँ ठिक छ र बेटा?
उहाँले आँसु पुस्दै भन्नुभयो, 2 दिन भइसक्यो यहाँ लिएर बसेको, तर यो ठुलो ठाउँमा हाम्रो बात कसले सुन्छ? डाक्टरहरू भन्छन् बिरामी सुताउने जग्गा छैन, अरू कुनै जग्गामा लैजान न पैसा छ न पहिचान। 2 दिनदेखि यहाँ यो चिसो सिमेन्टीमा उसलाई लडाइराखेको छु, कसैले कुनै परवाह नै गर्दैन। बेटा, परेसान भइसकेँ म त। उहाँको हिक्का छुटिरह्यो। के भएको छ उहाँलाई? मैले उहाँको आँसु पुछिदिँदै सोधेँ। यो आँसु पनि अनौठै हुन्छ, साँचो सहानुभूति र साथको तातोले रोकिनुको साटो पग्लिएर बेग समात्छ। बेटा, तँलाई त पत्ता छँदैछ, उसको पैर काटेको ठाउँको ख्याल राखिरहनुपर्छ। मलाई त पत्ता पनि छैन त्यसलाई के बोल्छन्। त्यो बनावटी पैर र उसको पैरको बीचमा राख्नुपर्ने पत्ता नै के चिज बदलिरहनुपर्छ रे। तर उसले, उहाँ फेरि हक्कानिनुभयो अनि हिक्का छोड्दै थप्नुभयो, उसले पैसा छैन भनेर पत्ता नै कहिलेदेखि बदलेनछ। त्यही गरेर इन्फेक्सन भयो रे। अहिले त डाक्टरहरू जहर फैलिसक्यो, अपरेसन गर्नुपर्छ भन्छन्, बहुत पैसा लाग्ने बात गर्छन्। तर हाम्रो पासमा पैसा कहाँ छ र? पैसा बेगर उसलाई लिएर कता जाउँ जिया, जहाँ म आफैलाई खर्चेर भए पनि उसलाई बचाउन सकौँ। उठ्नुस्, मैले जुरुक्क उठेर उहाँलाई सहारा दिँदै भने, मसँग हिँड्नुस्। कहाँ? आन्टी अल्मलिनुभयो। अङ्कललाई भर्ना गर्न। लर्खराइरहनु भएकी उहाँलाई मैले दृढतापूर्वक समातेँ। हामी अङ्कल लडिरहनु भएको ठाउँतर्फ लाग्यौँ। अङ्कलको छेउमा पुगेपछि हेमा आन्टीले कातर स्वरमा बोलाउनु भयो, दिल। अङ्कलले मुखबाट बर्को हटाउनुभयो। उहाँको स्थिति त झन् यस्तो भइसकेको रहेछ, मैले बडो मुस्किलले उहाँलाई चिन्न सकेँ। भित्र धसिएका आँखा, निलो भएको अनुहार। मलाई उहाँको अवस्था देखेर डर लाग्यो। अङ्कलले आन्टीलाई हेर्नुभयो। त्यसपछि उहाँको मैलो धैलो शरीरसँगै बडो आत्मीयताका साथ टाँसिएर उभिएकी सुकिली मुखिली मलाई हेर्नुभयो। तर उहाँका खाली खाली आँखामा कुनै भाव उदाएन। उहाँले फेरि आन्टीतिर हेर्नुभयो। आन्टी बोल्नुभयो, अरे तिमीले पहिचानेनौ? आफ्नी लड्की, आफ्नी जिया के त? कस्तो नपहचानेको त? उहाँको स्वरमा यति धेरै आत्मीयता, यति धेरै अनुराग थियो, मेरा आँखा फेरि रसाए। बाउको माया नपाएकी, आमाको काख नपाएकी, बहिनीहरूको आफ्नोपन र सम्मान पाउन नसकेकी जियालाई कसैले त यति धेरै आत्मीयताका साथ अपनी भनिरहेको थियो। म कसैका लागि त यति अपनी थिएँ कि त्यो एउटा अपनीभित्र एउटा होइन अनेकौं सम्बन्धको मिठास र सुवास भेट्न सक्थेँ म। अरे अपनी जिया, उही क्या त खरदार बाजेकी छोरी, आन्टीले मेरो टाउकोमा स्पर्श गर्दै फेरि भन्नुभयो। अङ्कलले उठ्न खोज्नुभयो तर सक्नु भएन। छक्क परेर कहिले मलाई त कहिले आन्टीलाई हेरिरहनुभएका अङ्कललाई आन्टीको सहमति स्वरूप हल्लिएको टाउकोले मात्र विश्वास दिलाउन सकेन सायद। उहाँले तीव्र उत्कण्ठापूर्ण स्वरमा मसँग सोध्नुभयो, तिमी जिया नै हौ के? अङ्कल, मैले झुकेर उहाँको हात थाम्दै भरिएको कण्ठले भने, आफ्नै आँगनमा फुल्या फुलको सुवास चिन्न पनि यत्रो बेर लाग्छ र? जिया, उहाँको आँखामा विवशताको आँसु छल्कियो। बेटा, समयले यस्ता यस्ता दिन देखाइदिएको छ कि अब त आँखाले ठम्म्याएको सत्यलाई पनि मनले मान्नै चाहँदैन। उहाँले मेरो हात आफ्नो निधारमा जोड्नुभयो र ढाक्को छोडेर रुनुभयो। विवशता, बाध्यता र लाचारीको कुनै उमेर नहुँदो रहेछ। यसले कस्ता कस्ता जब्बरलाई त दोब्र्याइदिन्छ भने हामी जस्ता अकिञ्चनको के औकात। हामी एकअर्कालाई समातेर निकै बेर रोयौँ। आँसुले निकास पाएपछि पीडाले राहत पाए झैँ भयो। हामीले एकअर्काको आँसु पुछ्यौँ र मुस्कुरायौँ। त्यसको 2 घण्टापछि दिलबहादुर अङ्कल त्यही अस्पतालको प्राइभेट क्याबिनमा हुनुहुन्थ्यो र त्यहाँका ठूला मानिने सर्जनहरू उहाँलाई परीक्षण गर्दै थिए। हुन त यो सबै कुरा त्यति सजिलै त पक्कै पनि भएको होइन, तर अब यस किसिमका समस्याहरूलाई सुल्झ्याउन राम्ररी आउँथ्यो मलाई। यसबीच मैले कार्यालयमा फोन गरेर आफू आइपुग्न नसक्ने असमर्थता जनाइसकेकी थिएँ। अस्पतालको सारा औपचारिकता सकेर म हेमा आन्टीलाई साथै लिएर आएँ। बितेको सारा समय आन्टीले दह्रोसँग मेरो हात समातिरहनुभयो, तर केही बोल्नु भएन। उसै पनि साथ र सौहार्दताका लागि शब्द कहाँ चाहिन्छ र?
आमाको अवस्था देखेर उहाँ फेरि एकपटक बिलौना गरेर रुनुभयो भने मनिषा, मिता, मानी र जानुलाई देखेर दङ्ग पर्नुभयो। उनीहरूलाई देखेर उहाँ जति खुसी हुनुभयो त्यति खुसी उनीहरू भने हुन सकेनन्। मानीले त बुझ्ने भएपछि उहाँलाई पहिलो पटक देखेकी थिए। त्यसमाथि उसको कसैसँग झ्याम्मिने स्वभाव नै थिएन। तर मनिषा र मिताको उहाँप्रतिको उपेक्षा देखेर मेरो मन कुँडियो। नुहाई धुवाई गर्न लगाएर आमाको लुगा उहाँलाई फेर्न दिएर मैले उहाँलाई आफ्नो कोठामा ल्याएँ अनि अफसोसपूर्वक भने, आन्टी, मलाई तपाईँलाई छोड्न त मन छैन, तर जान जरुरी छ। तपाईँ आराम गर्दै गर्नुहोस्, म काममा जान्छु। फर्कँदा अङ्कललाई पनि हेर्न जान्छु। आज तपाईँ कुनै चिन्ता नगरिकन थकाइ मार्नुहोस्, त्यसपछि बसेर गफ गरौँला। तपाईँको सुन्नु त छँदैछ आन्टी, मैले पनि आफ्नो धेरै कुरा तपाईँलाई सुनाउनु छ। मेरो स्वर अवरुद्ध भयो। आफूलाई भक्कानिनबाट रोक्ने कोसिस गर्दै थपेँ, म जिम्मेवारी निभाउनमा व्यस्त छु, अरूहरू आफैमा व्यस्त छन्। आन्टी, मैले त रानीखर्क छोडेदेखि आफ्नोपनको परिभाषा नै बिर्सिएँ सायद। जिया, म सकभर छिटो फर्कने कोसिस गर्छु। तपाईँ यहाँ कुनै अप्ठ्यारो नमान्नुहोला। सम्झनुहोस्, यो तपाईँको आफ्नै घर हो। मैले आन्टीलाई अँगालेँ अनि आँसु पुस्दै बाहिर जान मोडिँदा मेरो पछाडि उभिएकी मानीसँग झन्डै ठोकिएँ। त्यतिखेर उसका आँखामा अनौठो भाव थियो, मानौ म भित्रसम्म चिहाउन सक्षम थिए उसका आँखा। मैले ती आँखाको सामना गर्न सकिनँ र हडबडाउँदै भने, मानी, आन्टीलाई के चाहिन्छ यसो त चिन्ता नगरी जादी। उसले मेरो कुरा पुरा नहुँदै भने, अघिसम्म थाहा नभए पनि अब मलाई थाहा छ हाम्रो परिवारमा आन्टीको स्थान कहाँ हुनुपर्छ भनेर। उसले चियाको मग मलाई थमाउँदै थपी, त वरिपरि नभएको बेला आन्टीलाई मानीसँग पनि कुनै गुनासो हुने छैन, विश्वास गर। आन्टीले आश्चर्यपूर्वक उसलाई हेर्नुभयो। मैले चियाको मग छेउको टेबलमा राखेँ र उसलाई तानेर अँगालोमा बेरेँ। आन्टीले बिस्तारै भन्नुभयो, जिया, यो त बिल्कुल तँ जस्तै छे त। म मानीलाई छोडेर कतै नहेरी बाहिर निस्किएँ। पछाडि मानी कराई, दी तेरो चिया। तर मैले फर्केर हेरिनँ। बाँकी समय कार्यालय र अस्पतालमा बाँडिनु पर्यो। मैले डाक्टरहरूसँग अनुरोध गरेर, आफ्नो पहुँचको धाक दिएर, अनेक पापड बेलेर मैले अङ्कलको अपरेसन भोलि बिहानै गर्ने व्यवस्था मिलाएँ। कार्यालयमा भोलिको दुवै सिफ्टका लागि छुट्टी माग्दा आदेश सरले मात्र होइन, सुन्ने जति सबैले अचम्म माने। आदेश सरले त भित्र बोलाएर सोध्नुभयो, घरमा सबैलाई ठिकै छ नि होइन? कुनै व्यक्तिगत समस्या त छैन नि? मैले उहाँसँग दिलबहादुर अङ्कलका बारेमा केही भन्न चाहिनँ, त्यसैले यत्तिकै टारिदिएँ। तर आदेश सर आश्वस्त हुनु भएन। घुमाई फिराई छुट्टी लिनुको कारण सोधिरहनुभयो, किनभने म कहिल्यै त्यसरी छुट्टी लिन्थिनँ। म सधैँभन्दा अलि चाँडै घर पुगेँ। अरू सबैजना खाना खाएर सुतिसकेका थिए, तर आन्टी र मानी मलाई कुरिरहेका थिए। तपाईँ किन बसिरहनु भएको? थाहा छैन कति दिनदेखि राम्ररी सुत्नु भएको छैन। आज त कमसेकम। के बात गरेको तैँले? आज पत्ता नै कति समयपछि यसरी सँगै बसेर खाना नसिब भएको छ। यो मौका कसरी छोड्दु म? त्यो पनि यो छोटी जियाले मलाई यति आराम गराइसकी कि सारा थकान हराइसक्यो। बरु एकपटक दिललाई हेर्न पाएको भए। आन्टी, तपाईँ चिन्ता नगर्नुहोस्, मैले अस्पतालमा उहाँको अपरेसनको सबै व्यवस्था गरिसकेँ। भोलि बिहान उहाँको अपरेसन हुँदैछ। आन्टीले डबडबाएका आँखाले मलाई हेर्दै अपत्यारिलो स्वरमा भन्नुभयो, अपरेसन हुँदैछ? आज बिहानसम्म जसको अस्पतालमा भर्ना समेत हुन सकेको थिएन उसको भोलि अपरेसन हुँदैछ? लड्की, यस्तो चमत्कार गर्न कहाँबाट जानिस् तैँले? मैले कुनै चमत्कार गर्न जाने छैन आन्टी, बस हक मागेर लिन नसके खोसेर धम्की दिएर लिन सिकेको छु, त्यति हो। अनि आन्टी, हाम्रो जस्तो भ्रष्ट मान्छेहरूले शासन गरिरह देशमा यो मैले मात्रै होइन, सबै नागरिकले सिक्न आवश्यक छ। यो सब कुरा त मेरो समझमा आउँदैन बेटा, आन्टीले भन्नुभयो। तर अब दिललाई केही भइगयो भने पनि यो याद गरेर अफसोस हुने छैन कि मेरो दिल इलाज नपाएर। मैले आफ्नो हत्केलाले उहाँको मुख थुनिदिँदै भने, यस्तो अशुभ नबोल्नुहोस् आन्टी, अङ्कललाई केही हुँदैन। तपाईँहरू जस्ता मान्छेलाई जिन्दगीले यति सजिलैसित पराजित गर्यो, ढालिदियो भने हामी जस्तालाई कसले साथ दिन्छ?
मैले उहाँको आँखाको आँसु पुछिदिएँ। उहाँले निकै बेर मेरा आँखामा हेर्नुभयो अनि स्नेहपूर्वक भन्नुभयो, चल आ खाना खाउँ, यो बच्ची पनि भोक्कै छे अहिलेसम्म। खानपिन सकेर हामी मेरो कोठामा आयौँ। भान्सामै अल्मलिरहेकी मानीले केही बेरपछि चियाको मग ल्याएर हामीलाई दिई अनि बाहिर निस्केर ढोका ढप्काइदिए। आन्टी आएर मेरै ओछ्यानमा बस्नुभयो अनि मलिन स्वरमा सोध्नुभयो, बेटा, सावित्रीको कुनै इलाज हुनै सक्दैन र? किन हुन सक्दैन आन्टी? मैले खिन्न स्वरमा भने। भर्खर जन्म्या छोरो काखामा राखिदिएर उहाँकै हो भन्ने विश्वास दिलाउन सके 70% ठिक हुने सम्भावना छ भन्छन् डाक्टरहरू, तर उल्टो पनि हुन सक्छ रे। उहाँ झन उग्र र आक्रामक पनि बन्न सक्नुहुन्छ रे। हेरिलेऊ त, यति बहादुर, यति हिम्मतवाली लड्की हुँदाहुँदै पनि लड्काको अन्धो चाहमा सावित्रीले आफ्नो यो दुर्दशा गराइलिन्। कस्तो विडम्बना, उहाँले अफसोसपूर्वक भन्नुभयो। अनि हामी छोरा हुनेहरूको दुर्गति हेरिलेऊ त, औलाद चाहे लड्का होस् या लड्की, औलाद हुन सकेन भने कुनै कामको हुँदैन। यो बात बुझेकी भए सावित्रीले सुख पाउने थिइन्। मैले उहाँको हात समातेँ र उत्सुकतापूर्वक सोधेँ, कहाँ छन् आन्टी कवीर र कुन्दन? काठमाडौँमा छैनन् कि क्या हो? आन्टी केही बोल्नु भएन। म उहाँको हात समातेर उहाँको पीडापूर्ण दुखेको अनुहारतिरै हेरिरहेँ। यस्तो लाग्थ्यो छोराहरूको प्रसङ्गले उहाँको घाउमा बस्नै लागेको खाटा उप्काइदिएको थियो। निकै बेरपछि उहाँले टाउको उठाएर मलाई हेर्नुभयो अनि थकित स्वरमा भन्नुभयो, पता नहीं कहाँ के गलत भयो हामीबाट। सायद काठमाडौँ आउनु नै गलत भयो कि, तर गाउँमा पनि त आग लागेपछि के बचेको थियो र? आग लागि कहाँ? रानी खर्कमा? मैले कहालिँदै सोधेँ। सब कुछ अच्छा चलिरहेकै थियो, तर खरदार बाजेको अचानक त्यसरी समय से पहिले जानु अनि तिमीहरूले त्यस्तो हालतमा गाउँ छोड्नुले त हाम्रो पनि मनै उठिगयो रानी खर्कबाट। त्यसमाथि तिमीहरू हिँडेको केही दिन बाद पता नहीं कसरी रातिको बखत होटेलमा आगो लाग्यो। निभाउने कोसिस गर्दा गर्दै पनि सारा कुछ जलेर खरानी भयो। बादमा दिलले त्यो होटेल फेरि खडा गर्ने हिम्मत गर्नै सकेन। बहुत दिन यतिकै उदास बसेको उसको मनमा पता नहीं के बात आयो। एक दिन भन्यो, काठमाडौँ जाउँ, ठुलो ठाउँ छ, त्यहीँ कहीँ एउटा दुकान खोलेर तकदिर आजमाउला, छोराहरूलाई पनि राम्रो स्कुलमा पढाउला। मैले दिलको कुन कुरा नमानेको थिएँ र फेरि त्यो जग्गा मलाई पनि बिरान लाग्न थालेको थियो तिमीहरू बिना। हामीले त्यो होटल भएको जमिन बेचिदियौँ। थोर बहुत बचत गरेको र होटल बेचेर जो आएको पैसा लिएर यहाँ आयौँ। यहाँ दिलका एक दुईजना दोस्त सीतापाइलातिर बस्थे। उनीहरूको बात मानेर दिलले पनि उनीहरूकै आसपासमा बस्ने मन बनायो। अलि माथि गाउँमा 4 आना जति जमिन किनेर थोडा बहुत बाँकी बचेको पैसाले हामीले चक्रपथको छेउमा एउटा चिया दोकान सुरु गर्यौँ। सब कुछ राम्रै चलिरहेको थियो। पता नहीं किन रानी खर्कबाट आएदेखि नै कवीर एकदमै खामोश रहन्थ्यो। पता नै के सोचिरहन्थ्यो हर बखत। कुन्दन भने हर घडी घरभन्दा बाहिरै रहन्थ्यो। हाम्रो कुनै काममा हात बटाउँथेन। आन्टीले मेरो हात सुमसुम्याउँदै भनिरहनुभयो, दुःख सुख दिलले अपना घर खडा गर्न भनेर थोर बहुत पैसा बचाएको थियो। एक दिन कवीरले भन्यो, दुबई जान्छु, दोस्तहरू जाँदैछन्। मैले बहुत सम्झाएँ, दिलले बुझायो, तर उसको त यही रटाइ थियो त्यस बखत कि म अपाहिज बाबालाई यसरी सुबह शाम खटेको देख्न सक्दिनँ, मलाई अलिकति पैसा दिइहाल, म गएर कमाएर ल्याउँछु अनि तिमी दुवैलाई सुखले पाल्छु। कम उमरको केटो थियो। हामी उसलाई अरूको बातमा लागेर आफ्नो नजरबाट दूर जान दिन चाहन्थेनौँ। उसलाई सम्झाएर बुझाएर परेशान भयौँ, तर उसले सुनेन, मानेन। खानापिना सब छोडिदियो। केही जोर नचलेपछि हामीले उसको बात मान्नै पर्यो। आखिर कवीर दुबई गएरै छोड्यो। आन्टीले आँखा पुछ्नुभयो। अनि कुन्दन? मैले नसोधिरहन सकिनँ। कवीरसँग थोडा बहुत डराउँथ्यो, दब्थ्यो, तर ऊ गएपछि त थोडा बहुत उसलाई बिगार्नमा मेरो पनि हात छ, मलाई पता छ। जति बेला पैसा मागे पनि दिलसँग छिपाएर दिन्थेँ। त्यही पैसाले कति बेलादेखि शराब पिउन थाल्यो, नसा गर्न थाल्यो, हामीलाई पतै चलेन। पता नहीं कति दिन बाद मातेर घर आउँथ्यो, मुखमा आएको बोल्थ्यो। त्यही सब कुछ देखेर सुनेर दिलको मन दुख्यो सायद।
कुन्दनको हर दिनको मनमानी देखेर उसको दुखेको मन कामबाट मात्रै होइन, दुनियाँ जहानबाटै उठ्यो। ऊपर से एक दिन पता चल्यो भएको जमिन पता नहीं के के जालजेल गरेर कसैलाई बेचिदिएछ। आन्टीको हिक्का छुट्यो। मैले उहाँको हात समातेर सुमसुम्याइरहेँ, केही बोलिनँ। अलि सम्हालिएपछि उहाँले भन्न सुरु गर्नुभयो, कुन्दनको बजहले दिल नराम्ररी थला पर्यो। मैले दुकान चलाउन सकिनँ। चलाए पनि दुई पैसा बच्दैन थियो। बचे पनि कुन्दनले चोरेर जोर जबरजस्ती गरेर लिएर गइहाल्थ्यो। भाडाको पैसा चुकाउन नसकेपछि दुकान पनि रहेन। बास बस्ने जग्गा समेत खोसियो। कसैले हामी उप दया गरेर ग्यारेजको एउटा छेउमा बस्न दियो। बदलामा मैले उनीहरूको घरधन्दा गरिदिएँ। आन्टीले लामो सास फेरेर आँसु पुस्दै भनिरहनुभयो, औलाद छोरा होस् कि छोरी, यदि तिनले जिम्मेवारी बुझ्दैनन्, माबापको मन राख्दैनन् भने ती औलाद नै होइनन्, चाहे तिनको नाम कुन्दन होस् या कालो चोर। बेटा, नाम तबसम्म मान्छेको पहिचान बन्न सक्दैन जबसम्म मान्छेले त्यो नामलाई पहिचानको काबिल बनाउँदैन। मेरो औलादलाई मैले नाम त अच्छा दिएको थिएँ, तर उनीहरूले त्यो नामलाई कुनै पहिचान दिनै सकेनन्। उहाँको स्वरमा अफसोस मिसियो। तर बेटा, यो सबमा मलाई यो सोचेर अफसोस लाग्दैन कि मैले दुःख पाएँ। मलाई त यो सोचेर ज्यादा दुःख लाग्छ कि मेरो दिलले दुःख पायो, त्यो इन्सानले दुःख पायो जसले मलाई सधैँ रानी बनाएर राख्ने कोसिस गर्यो। तर हेरिलेऊ त, बदलामा मैले उसलाई केही दिन सकिनँ। दिएको औलाद पनि यस्तो निक्ल्यो, हाम्रो जिन्दगी खराब गरिदियो। आन्टी, किन यस्तो कुरा सोच्नुहुन्छ? यसमा तपाईँको के दोष? मैले उहाँलाई सम्झाउन खोजेँ। मेरै कारणले उसले पैर गुमायो, मेरै कारणले आज ऊ त्यो हालतमा छ। जिया, म त भन्छु मेरो नसिब नै खराब छ, म नै पनौती छु, तब त दिल। आन्टी, त्यो चिजको अफसोस नगर्नुहोस् जुन चिजले अङ्कललाई सारा जीवन खुसी र सुखी राख्यो। अब आएर अफसोस गरेर किन अङ्कलको मायाको अपमान गर्नुहुन्छ तपाईँ? सुखमा साथ बन्नुभएका तपाईँहरू दुःखमा हौसला बन्न छोडेर यस्ता कुराले आफूलाई कमजोर किन बनाउनुहुन्छ भन्नुहोस् त? मैले उहाँको आँसु पुछिदिँदै भने, तपाईँ आफै यति समझदार हुनुहुन्छ आन्टी, मैले के भनिरहनु पर्छ र? जो बित्यो त्यो बितिसक्यो, अब त्यसको के अफसोस गर्नु र? तर भोलि त आउनै बाँकी छ नि, होइन र? हामी हाम्रो त्यो भोलिलाई अफसोसपूर्ण बन्न नदिने प्रयत्न त गर्न सक्छौँ नि। हामी नियत राम्रो राखौँ, बाँकी नियतिले जे गर्छ त्यसलाई फेर्न त कहाँ सकिन्छ र? उहाँले मलाई हेरिरहनुभयो, केही बोल्नु भएन। आफ्नो दुःख सुख बाँडेर केही हलुको भएपछि हामी सुत्ने तर्खर गर्न थाल्यौँ। अचानक आन्टीले केही सम्झे झैँ गरी भन्नुभयो, जिया, त्यो लड्का थियो नि, पता नहीं के पो नाम थियो त्यसको। कुन लड्का आन्टी? मैले उत्सुक हुँदै सोधेँ। त्यही क्या, सिडिओ साहबको लड्का। अँ, याद आयो, जयन। एक्कासी आन्टीको मुखबाट निस्केको त्यो नाम सुनेर मेरो शरीरका रौँ एकैपटक ठाडा भए। धड्कन टक्क रोकिए जस्तो भयो। लाग्यो कोठामा अचानकै अक्सिजनको प्रवाह बन्द भएको छ, त्यसैले सास फेर्न गाह्रो भएको छ। समय टक्क अडिएको छ। मेरो शरीर सुन्न भए झैँ भएको थियो। आन्टीको मुखबाट निस्किएको त्यो नाम एकैपटक मात्रै मेरो चेतनामा ठोकिए पनि कानमा बारम्बार प्रतिध्वनित भइरह्यो। अचानक मेरा नौ नाडी गले। त्यो नामको तोडले जुरुक्क उठेकी म थचक्क बसेँ। यत्रा वर्ष मेरो दिनचर्यामा कतै नभएर पनि मेरो मन र मस्तिष्कमा जिउँदै भएको त्यो नामको अप्रत्याशित उच्चारणले मलाई राम्ररी बुझाइदिएको थियो कि त्यो नाम जसलाई बिर्सिएको भ्रम पालेर बसेको थिएँ म, त्यो नाम अझै धड्किरहेको थियो म भित्र। त्यो त सायद म सँगसँगै हुर्किरहेको थियो ऐजेरू भएर क्रमशः।